कार्यक्रम सञ्चालक विनोद सर, उद्योग वाणिज्य सङ्घ खैरेनीको 13औं वार्षिक साधारण सभा 18औं स्थापना दिवसका अध्यक्षज्यू, प्रमुख अतिथि बागमती प्रदेशका संस्कृति एवं पर्यटन मन्त्रीज्यू, हाम्रा यस क्षेत्रका माननीय आदरणीय हाम्रा अभिभावक ज्यान थपलियाज्यू, कृष्ण खनालज्यू, यहाँ उपस्थित उद्योग वाणिज्य सङ्घका केन्द्रीय उपाध्यक्षज्यू, प्रदेशका विभिन्न पदाधिकारीज्यूहरू, जिल्लाका पदाधिकारीज्यूहरू, विभिन्न नगरपालिका स्तरीय समितिका विभिन्न पदाधिकारीज्यूहरू, यहाँ उपस्थित जनप्रतिनिधिज्यूहरू, मैले अत्यन्त आदरणीय अभिभावकज्यूहरू देखेको छु, विभिन्न राजनीतिक दलका आदरणीय प्रतिनिधिज्यूहरू, सबैमा मेरो सम्बोधन यथोचित हार्दिक नमस्कार छ। म सर्वप्रथम खैरहनी उद्योग वाणिज्य सङ्घको 18औं स्थापना दिवसको अवसरमा म शुभकामना व्यक्त गर्न चाहन्छु र म स्मरण गर्न चाहन्छु, हिजोको जुन दिन थियो त्यो दिनमा चैनपुरको बाटो, लदरीको बाटो झरेर आली आली आएर 24 कोटी चोकमा कोइरालाको चिया पसलमा एक कप चिया र 2 पिस पाउरोटी खाएर मन फुरुङ्ग बनाउँदै ढिके नुन अनि घरमा चाहिनेहरू सामानहरू, जिराका धुलोहरू अभिभावकको सँगसँगै पछि पछि लागेर गाउँ उक्लिने हाम्रो यो थलो पर्सा, त्यसलाई बेल्सी बजारमा कैयौँ समय चल्यो, शान्ति बजारमा चल्यो, खैरहनी चोकमा चल्यो र पर्सा नामै पर्सा, इतिहासले यदि मैले गलत छैन भने वीरगन्जका व्यापारीहरू आएर सुरु गरेको व्यापार पर्सा। यो व्यापार आज यो स्थितिमा आउँदाखेरि हामी कति कुन उद्योगसँग जोडिन सक्यौँ, कुन उद्योगसँग जोडिन सकेनौँ, म त्यसको विषयमा हामी समीक्षा गरौँला। तर अहिले सबभन्दा धेरै ग्यास कारखाना, factory, petrol pump, beer factory, 175 भन्दा बढी उद्योगहरू भएको औद्योगिक क्षेत्रको 2 नम्बर वडा, 4 नम्बर वडामा वनवास लगायतका टप टप होटेलहरू, साना होटेलहरू, पुरानो पर्सा, नयाँ पर्सा र खोलाहरूको आकार, बाटोहरूको आकार, खानेपानीको व्यवस्थापन, विद्यालयको व्यवस्थापन, विश्वविद्यालय स्तरीय कलेजहरू, सामुदायिक कलेजहरू, सम्पूर्ण निजी विद्यालयहरू, 1 किलोमिटरको टेरिटोरीमा 10वटा चाहिँ संस्थागत विद्यालयहरू, यो अनुपम स्वाद तल्लो क्षेत्रमा हेर्ने हो भने कुम्रो सामुदायिक वन, माथिल्लो क्षेत्र भने कंकाली पर्यटक स्थल, यो सबै चिजलाई दृष्टिगत गर्ने हो भने कयर खोलाको डर पनि अब टुङ्गिसकेको छ, अधिकांश तटबन्धन भएको छ। माननीय पूर्व मन्त्रीज्यू यहीँ हुनुहुन्छ, अब रापत्तिको डरमा पनि उहाँ लागिरहनु भएको छ। त्यसकारणले सकारात्मक सोच्नतिर लाग्ने हो भने हामी कहाँ थियौँ र अहिले कुन अवस्थामा आयौँ, हामीले कोभिडसँग लड्न सक्यौँ, हामी भोकै बस्न परेन, हामी युक्रेन र रसियाको युद्धसँग लड्यौँ, सिमेन्टी लगायत सामग्रीका भाउहरू बढेर 200-400 पुग्दा पनि हाम्रा पाइलाहरू रोकिएनन्। त्यसकारणले कतिपय विषयमा हामी अलिकति सकारात्मक सोच्ने कि म एउटा नगर प्रमुख, यहाँ बस्ने जति पनि दाजुभाइहरू हुनुहुन्छ यहाँहरूको म कतिपय त मेरै अभिभावक यहाँ हुनुहुन्छ। अहिले अभिभावकत्वको भूमिकाको उद्घोषकले भन्दै गर्दा मेरा अभिभावक पनि यहाँ हुनुहुन्छ, मलाई निर्वाचित गराउने, मसँग सहकर्मी सँगै काम गर्ने, अथवा यो यस उद्योग वाणिज्य सङ्घको त म सदस्य भएर पनि काम गरेँ र यहाँका राजनीतिक दलहरूसँग बसेँ। एउटै परिवार, एउटै चिया पसल, एउटै थलो, हिजो पनि सँगै थियौँ, आज पनि छौँ, कोही कतै जानेवाला छैन। आरोप लगाएर, प्रत्यारोप लगाएर हामी सबै सँगै छौँ र सकारात्मक सोचौँ। हामी निरन्तर कुनै दल नभनिकन लागिरहेका छौँ। हाम्रा पनि कमी कमजोरीहरू, हामी बुद्ध हुन सकेनौँ, हामी कुनै ईश्वरीय रूप पनि होइन, मानवीय गल्ती भयो होला, तर हामीले नियतवश खैरहनी नगरपालिकालाई गल्ती गरेका छैनौँ। धेरै प्रश्नहरू अघि राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवज्यूले प्रश्न उठाउनुभयो, संस्थापक चाहिँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष बलबहादुर दाइले उठाउनुभयो, एमालेका अध्यक्षज्यू दाजुले पनि प्रसङ्गहरू उठाउनुभयो। धेरै प्रसङ्गहरू चाहिँ खैरहनी नगरपालिकातिर फर्क्यो। व्यावसायिकलाई के कति गऱ्यौँ त भने हामीले सुरुमा सोच्यौँ, मैले अघि भने 24 कोटीमा जम्मा हुँदा 4वटा पसल जनबहादुर दाइले ठुलो 24 कोटीको घर बनाइदिनु भएको थियो। त्यो 24 कोटी नाम त्यही भएर रहेको, कतिपय साथीहरूलाई त्यो हेक्का पनि नहोला। मैले अस्ति एउटा कार्यक्रममा एकजना साथीसँग प्रश्न गरेँ, नेपालीको अवस्था वैदेशिक रोजगारमा भयङ्कर छ, अस्ट्रेलियामा के छ भन्दा पुस्तौँ पुस्ताको अस्ट्रेलियन, 3 पुस्ते चाइनिज, 2 पुस्ते इन्डियन र 1 पुस्ते नेपाली। त्यस कारणले त्यो एक पुस्ते नेपालीको व्यवसायीहरूलाई एकदमै गाह्रो छ, 2 पुस्ते इन्डियनहरूलाई अलि धेरै सजिलो छ, 3 पुस्ते चाइनिजहरू मस्तीमा छन्, अस्ट्रेलियनहरू त व्यवसायभन्दा अरू अरू पेसामै उहाँहरू हुनुहुन्छ। त्यस कारणले म यहाँ भन्न चाहन्छु, हामीले कति पुस्ते भन्नाले बुवा हजुरबा हुनुपर्छ भनेको होइन, हामी अधिकांश हाम्रो बायोडाटा हामीले लेख्यौँ भने किसानको छोरो भनेर लेख्ने हामी सबैको छ। तथापि हाम्रो खैरहनी धेरै पुस्ता भइसकेको छैन व्यवसायमा। हामी नयाँ नगरपालिका तपाईँहरूले हेर्न सक्नुहुन्छ, म नगर प्रमुख, मैले अहिले पनि यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी सधैँ हाम्रो लागि सार्वजनिक सुनवाई छ, दिल्ली जसो डेलिगेसन आउँछ।
डेली सार्वजनिक सुनाइ, डेलिकेसन, कार्यपालिकाको बैठक अनि सबै सङ्घ संस्थामा प्रश्नै प्रश्न खैरहनी नगरपालिकालाई। कहिले भवानी शङ्करको प्रश्न, विश्वविद्यालय अनुदान आयोगले कति पैसा दियो, त्यसको कार्यविधि त्रिभुवन विश्वविद्यालयकै हो है त्यो, त्यसलाई बागमती प्रदेशमा कहीँ अङ्गीकृत बनाएर त्यत्रो ठुलो उपलब्धि हुन्छ भन्ने छैन। त्रिभुवन विश्वविद्यालयले गर्न नसकेको उपलब्धि अर्को विश्वविद्यालयले जोडिएर त्यहाँ हुनेवाला छैन। विश्वविद्यालयको अनुदान आयोगले कति पैसा दियो, कति बजेट बनायो, नगरपालिकाले अहिलेसम्म अघिल्लो जनप्रतिनिधि सर्वदलीयदेखि अहिलेसम्म प्रत्येक वर्ष हालेको छ कि छैन, अहिले पनि जेनेरेटर किन्न लागिरहेको छ है नगरपालिकाले, त्यो उसमा नहुने गरी बेरुजोमा नआउने गरी मात्रै काम गर्न लाग्छ। तर विद्यालयको भौतिक पूर्वाधारका सन्दर्भमा विद्या शिक्षकको तलबै दिने गरी विद्यार्थीले फिसै तिरे नगरी चाहिँ नगरपालिकाले एउटा कार्यक्रम मात्रै ल्याएको छ। त्यो कार्यक्रम भनेको छोरीहरू खैरहनी नगरपालिकाका सबै विपन्न छोरीहरू र दलित छोराहरूलाई यो वर्ष सबै विपन्नलाई प्रति व्यक्ति 30,000को दरले त्यो क्याम्पसमा पढ्नेलाई मात्र भनेर सिन्डिकेटै तोकेर भवानी शङ्कर क्याम्पस गरेको छ। र त्योभन्दा ठुलो अहिले रकम कम होला, कालान्तरमा नगरपालिकाले ल्याएको यो अभियान त्योभन्दा ठुलो अरू शैक्षिक सहयोग भवानी शङ्कर क्याम्पसलाई केही हुने छैन। म यो यहाँहरूलाई प्रतिबद्धता पनि जनाउँछु र यो पास भएर अगाडि बढिसकेको पनि छ। र अन्य विषयवस्तुहरूमा पनि नगरपालिका बसौँ, कुराकानी गरौँ, विभिन्न समिति कालखण्डमा भएका खर्च, आम्दानी हिसाब, कति शिक्षकहरू कुन कुन विषय आवश्यक छ, कुन कुन विषय छैन, अहिलेको पब्लिकले खोजेको के हो। अहिले हामीले हिजो सामान्य 8 कक्षा 10 कक्षा पढिदिएको भरमा गाउँघरमा जागिर पाइन्थ्यो, अहिले प्रतिस्पर्धा गर्नुपर्छ। अहिले गाउँघरमा पढिदिएको भरमा जागिर पाइँदैन, व्यवसाय पनि अहिले गरिदिएको भरमा हुँदैन। अहिले चोकमा एउटा किराना पसल राखिदिएको भरमा गाउँभरिको नगद पैसा त्यही थुप्रिन्थ्यो। अहिले जनताले पब्लिकले के चाहिएको छ, नयाँ मोबाइल पनि एन्ड्रोइड चाहिएको छ कि अरू कुन चाहिएको छ, टेक्नोलोजीमा धेरै अगाडि बढेको छ। अघि उद्योग वाणिज्य सङ्घ खैरहनीको पनि हामीले सुन्यौँ, त्यस विषयमा पनि आयो। त्यस कारणले हामीले त्यो समय सान्दर्भिक छ कि छैन हाम्रा शिक्षाहरू, हाम्रा निजी, हाम्रा सरकारी, त्यसमा नयाँ सुधार गर्ने कि एउटा त्यसकै निम्ति सधैँ यो विष वमन गर्नु, ओकाल्नु कुरा गर्नुभन्दा त्यही सस्तै संस्थाका निम्ति एउटा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम, कसको भूमिका के हो, लगानी के भएको छ, ती सरकारवालाहरूको त्योसँग के हो, औचित्य के हो, केमा क्षेत्राधिकार छ, क्षेत्राधिकारभन्दा बाहिरको कुरा गऱ्यौँ कि अलिकति हेक्का राख्ने कि राजनीति गरे भनेर भाषणमा सबै कुरा भनिदिन पाइने कि नपाइने कि आरोप प्रत्यारोप अरू मरेर 24 घन्टा खटेर काम गरेको छ, तर कहिल्यै उपलब्धि देखेन भने त्यो नेत्या त्यो एकदमै ठुलो त्यो पाप लाग्ने भन्दा पनि खतरा पाप हुन्छ त्यो। तपाईँलाई मैले यही कुरा राख्न चाहेँ। म खैरहनीको बासीको नगर प्रमुखको नाताले यहाँले भोट हालेर जिताउने मात्र नभइकन अभिभावकको नाताले अब प्रश्न गर्नुभयो हुन्छ, शिक्षामा के के गर्यो खैरहनी नगरपालिकाले, शिक्षामा के के गर्यो खैरहनी नगरपालिकाले भनेर प्रश्न गर्नुहोस्। अहिले पनि गरिब बस्तीमा 34वटा गृहकार्य कक्षा चलेको छ, 6 to 6 SC दिनेको लागि चलेको छ, 8 कक्षाको लागि चलेको छ। भवन निर्माणहरू कति बने, कुन नगरपालिकाको पैसाले बन्यो, कुन चाहिँ प्रदेश सरकारसँग, कुन राष्ट्रपति शैली सुधारसँग कुन कुन कानुनले असर गर्यो, त्यो सन्दर्भमा खैरहनी नगरपालिकाको स्पष्ट शिक्षाको विषयगत शिक्षकहरू व्यवस्थापन गरेर 1.25 करोडभन्दा बढीको त इङ्ग्लिस म्याथ र साइन्सको शिक्षक व्यवस्थापन खैरहनी नगरपालिकाले गरेको छ। त्यस कारणले त्यो पुँजी पनि यो नगरपालिका, यो उद्योग वाणिज्य सङ्घको व्यावसायिक पुँजी हो। कृषिका सन्दर्भमा अहिले बिउ पुँजीका धेरै लामो कुरो छैन, वक्ताहरू मान्यजीहरू हुनुहुन्छ। उद्योग वाणिज्य सङ्घकै परिसरमा त्यो कति ओझेल पऱ्यो अथवा परेन यहाँहरूले समीक्षा गर्नुहोस्। नगरपालिकाले आफ्नै अनुदानमा बिउ पुँजी दिएर हात साबुनको, अपाङ्गहरूलाई झोलाको, चप्पलको, ब्युटी पार्लरको, विभिन्न ड्रागन फ्रुटको, कुरिलोको उद्योगहरू सञ्चालन गरेका होमस्टेहरू अहिले मगर गाउँमा बनिरहेको छ होइन, आलु जोन 11 नम्बरमा चलिरहेको छ। त्यो जुन छ त्यो सन्दर्भमा 100वटा उद्योग पुर्याउने नगरपालिकाले उद्देश्य लिएको छ उद्यमशील शाखाबाट, र त्यो सन्दर्भमा उद्योग वाणिज्य सङ्घको प्रमुखज्यू नै गएर उद्घाटन गर्नुभएको छ। त्यो सन्दर्भमा नगरपालिकाले कुनै पनि 20 जना भन्दा बढी युवाहरू नगरपालिकासँग यो तालिम चाहियो भनेर आउनुभयो भने तालिम मात्र होइन, उद्योग सञ्चालन गर्ने बिउ पुँजी पनि नगरपालिकाले दिन्छ। त्यस कारणले उद्योग वाणिज्य सङ्घले त्यो कुरामा लाग्नुहोस्, 20 जनाको ग्रुप बनाएर नगरपालिकामा चाहिँ पठाउनुहोस् न, यो व्यवसाय गराउनुहोस्, तालिम तपाईँहरूले समन्वय गर्नुहोस्, नगरपालिकाले लगानी गर्छ। तपाईँलाई यो बोल्यो मेयरले भन्ने लाग्ला, कार्यपालिकाको सबै सदस्यको बहुमतले नगरसभाको रातो किताबमा हेर्न सक्नुहुन्छ बजेट छुटिया छ। यो बोल्न मन लागेर जवाफको लागि उत्तर दिएको होइन। त्यस कारणले अर्को सन्दर्भमा गवाह हेर्नुहोस् त, गवाहको व्यक्तिहरू रत्नगर पनि हाम्रै हो, तर गवाह कहाँ जानुहुन्थ्यो? गवाह रत्नगर टाढी जानुहुन्थ्यो। गवाहतिरको कुनै पनि 13 नम्बरको बासिन्दा खैरहनी आउने बाटै थिएन। शान्ति बजार कठारको व्यक्ति खुरखुरे निक्लिनुहुन्थ्यो। वडा नम्बर 4 को बाटो भत्केर बिजोग थियो, कहाँ निक्लिन्थ्यो? पिठुवा हुँदै रत्नगर निस्किनुहुन्थ्यो। अहिले खैरहनीको बाटोघाटो हेर्नुहोस्, हामीले आधारभूत विषयवस्तुहरू बाटो, तटबन्धन, खोलाहरूले बस्ती यही बजार होइन डुबाएको, त्यो विषयमा किन चर्चा नगर्ने?
यो बजारमा 31 वर्षपछिको ठुलो भल आउँदा हामीले चत्रा खोलालाई 1.5 मिटर गहिरायौँ, त्यही ढुङ्ग्री खोलालाई अहिले माननीय जियान सरबाट पनि त्यहाँ सहयोग प्राप्त हुँदैछ, हामीले काम गर्दैछौँ। यहाँ मोटरबोट सञ्चालन गरेर ठेक्का पनि लागिसकेको छ। अपाङ्ग मैत्री बाटो मात्रै होइन, खोला मात्रै होइन, हामीले त त्यहाँ त अहिले 6-6 मिटर बढाएर पर्साको भलबाढी नलाग्ने गरी चतरा तनै खोलाहरू खुल्ने तयारी ती सबै अगाडि बढाइसकेका छौँ। त्यसकारणले उद्योग पलायन नहुनका निम्ति खैरेनी नगरपालिकाले तटबन्धन, व्यवसायको चाहिँ सामान नडुबोस् भनेर होचो ठाउँ गहिरो ठाउँको व्यवस्थापन गर्नेदेखि लिएर हामी नै सँगै बसेर अघि राजस्वको कुरा आयो, हाम्रो राजस्व परामर्श समितिमा राजस्व कुनै पनि चुनावको हत्कण्डा मचाएर म राजस्व घटाउँछु मलाई भोट दिनुहोस् भनेर कल्पना नगरे हुन्छ। साथीहरू, अघि मैले भाषण सुने, राजस्व पश्चागामी हुँदैन, राजस्व अग्रगामी हुन्छ। गोदावरीले पनि राजस्व घटाउन खोजेको गिटीबाल्लोमा मेयर उपमेयर निलम्बन हुनुभएको थियो। हल्का सस्तो टिप्पणीले कहिले पनि हुँदैन। हामी राजस्वलाई घटाइहाल्न सक्दैनौँ, तर समय सन्दर्भमा यो वर्ष पनि उद्योग वाणिज्य सङ्घको अध्यक्षले तपाईँ नबिराई भन्नुहोस्, 5 वर्षका अगाडि छुटेका व्यवसायीहरूलाई राजस्व घटाएको हो कि होइन? 5 वर्षसम्मको राजस्व नगरपालिकाले व्यवसायलाई छुट दियो यो वर्ष उद्योग वाणिज्य सङ्घको नै अध्यक्षकै रोबरमा राजस्व परामर्श समिति बसेर। त्यस कारणले गर्दा हाम्रो तर्फबाट व्यवसायको सन्दर्भमा कानुनले गर्नुपर्ने कुराहरू आउँ बसौँ, छलफल गरौँ। हामी त्यो विषयमा कहिल्यै पनि आग्रह पूर्वाग्रह छैन। खैरेनीको उद्योग वाणिज्य सङ्घको मैले अघि भने एक कप चिया खानलाई कहाँदेखिको मान्छे डोर्याएर आउने कोइरालाको चिया पसलदेखि अहिलेको उद्योग, अहिलेको पर्यटक तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रा परिकल्पना छन्। म यहाँ संस्कृति मन्त्रीज्यू हुनुहुन्छ, पर्यटक मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूलाई बोलाउनलाई चाहिँ एकदम हतार गर्ने, तर मन्त्रीज्यू आउँदाखेरि माइकको व्यवस्थापन गर्ने होइन, दर्शक दीर्घाको व्यवस्थापन गर्ने, स्थानीय सरकारलाई पनि यसो फलानु मन्त्रीज्यू आउँदै हुनुहुन्छ, उहाँसँग चाहिँ केही विकास निर्माणको कुरा साझेदारी गरौँ भन्ने यस्तो किसिमको विषयवस्तु त हामीलाई पनि जानकारी गर्नुभएको हुन्थ्यो। तर मन्त्रीज्यूहरूको के देखियो भने मेरो आदरणीय मन्त्रीज्यूहरूको, मैले काभ्रेतिरको मन्त्रीज्यूहरू भए काभ्रेतिर मात्रै पैसा लान लगेको देखियो, धुलीखेलतिरको मन्त्रीज्यूहरू त्यतै लगेको देखियो। मैले त मन्त्रीज्यूहरूसँग यति धेरै मेरो प्रदेश सरकारसँग मेरो निवेदन छ, शक्ति र स्रोतको बाँडफाँड एकदम अर्को चुनाव लड्नका लागि हो के को लागि हो, त्यो मन्त्रीज्यूहरू आफ्नो भेगको हाम्रो लागि जस्तै भए पनि जुनसुकै अवस्थामा भए पनि, म काङ्ग्रेसबाटै जितेको मेयर भए पनि र एमाले माओवादी एमालेबाटै जितेको ज्यान सर हुनुहुन्छ अथवा समाजवादी दलबाटै जित्नुभएको कृष्ण खलाल माननीयजी हुनुहुन्छ, यहाँको माया चाहिँ उहाँहरूकोबाट हुँदो रहेछ। मैले बोल्न हुन्थ्यो हुँदैन थाहा थिएन। यहाँको विकास निर्माण उहाँहरूलाई बाइपास गरेर गएर अर्को मन्त्रीलाई भेटेर बजेट ल्याउँछु भनेर कल्पना गर्यो भने त्यो बजेट चाहिँ आउँदो रहेनछ। त्यस कारण उहाँहरू सँगसँगै जानुपर्नेछ र त्यो मैले आभास पनि पाएको छु। मैले प्रदेश सरकारसँग म जति धाउने मैले अति धेरै धाएको छु। म अहिले माननीय मन्त्रीज्यूको धेरै लामो समय सरकार बनेको नभएको हुनाले मन्त्रीज्यूसँग मेरो परिचय पनि व्यक्तिगत रूपमा हुन पनि पाएन। मैले अहिले पनि अनुरोध गर्न चाहन्छु, नगरपालिकाले आफ्नै लगानीमा 4 किलोमिटर ढलान गरेको छ। हामी डिपिआर बनाउने तयारीमा माननीय जियान सरसँग मिलेर हामी गर्दैछौँ। कङ्कालीको त्यो पुरा ऐतिहासिक स्थल, त्यसलाई हामीले नगरपालिकाले जे जति सक्छ त्यसको अगाडि काम पनि गरिरहेको छ। त्यसका सन्दर्भमा यहाँले त्यो डिपिआर बनाउने प्रक्रिया र त्यो ट्र्याक पनि गर्ने क्रममा चाहिँ यहाँको तर्फबाट पर्यटक मन्त्रीज्यूबाट त्यसको लागि आर्थिक सहयोगको निम्ति मैले अपेक्षा गर्दछु। अहिले यहाँहरूले हाल्न सक्नुहुन्छ। नगरपालिकाले अहिले सम्पूरक र विशेष अनुदान प्रदेश सरकारसँग माग्दा पनि अनुकूलता हुने गरेर पठाइदिएको छ र त्यो कारणले गर्दा एउटा। दोस्रो, अहिले खैरेनी 6 र 8 को बिचमा यो हाम्रो सपना, यो हाम्रो परिकल्पना, हामी दसैँ चाडपर्वमा यताउति हिँड्दै गर्दा हड्डी नै हड्डीले थुप्रो हुने, बिचमा रामशरण दाईको संयोजकत्वमा सर्वदलीय हुँदाखेरि त्यसलाई सफा गरियो। अहिले वृक्षारोपण एउटा पनि नमरिकन वृक्षारोपण हुर्किया छ। फेरि त्यो भन्यो भनेर भोलि बिहान त्यो वृक्ष नै मासिने हो कि भन्ने डर लाग्छ। त्यसलाई धेरै मिहिनेत सबैजनाको खैरेनीवासीको अथाह मायाले गर्दा मात्रै त्यो बिरुवा हुर्केको हो। त्यसलाई हामी यो गौचरणदेखिको यो बिचलाई हामी पर्यटक क्षेत्र, हामी कुमरोज कङ्काली पर्यटक क्षेत्र बाटो घोषणा गर्ने तयारीमा छौँ। र त्यो बाटो तयारी गर्दा यो एउटा चाहिँ जक्सन जोनको रूपमा राजधानीबाट नजिक मोटरबोट सञ्चालन गर्ने, बाल उद्यान पनि ठेक्का लागिसकेको छ। त्यसपछि पानीको फोहोरा जो विज्ञापन सहितको बिहेहरूमा पैसा नगरपालिकालाई आम्दानी आउने गेटको पनि ठेक्का लागिसकेको छ। बाल उद्यान स्विमिङ सहितको रेल सहितको ठेक्का लागिसकेको छ। मोटरबोटको सञ्चालनको लागि 11 करोडको ड्याम ठेक्का लागिसकेको छ। यो सबै यहाँहरूलाई मैले जानकारी गराएँ। अहिले सौरा जानलाई चैनपुर चोकबाट अरू बाटाहरूभन्दा सजिलो छ खैरेनीको र त्यसको निम्ति हामीले सौराबाट राष्ट्रिय योजना आयोगको सहयोगमा हरनरीको पुल हुँदै अहिले जनकपुरसम्म त्यसलाई पनि हामीले साइकल लेनको निम्ति विस्तार गर्न रातो किताबमा पारिसकेका छौँ। सडक पनि एडिबीको प्रमुखसँग भेट भएको 3 महिनामा ठेक्का लाग्ने प्रधानमन्त्रीज्यूबाट आश्वासन प्राप्त भएको छ। अब जनप्रतिनिधि र कर्मचारीलाई सामाजिक व्यक्तित्वलाई हेर्ने दृष्टिकोण चाहिँ जनतामा फरक भइसकेको सन्दर्भ छ। म यो विनम्र अनुरोध गर्न चाहन्छु, कति वर्ष कति वर्ष लाग्नुभयो एउटा विद्यालयलाई जग्गा दिनुभएको हुन्छ, कसैले कसैले बाटोलाई सर्लक्कै आफ्नो आधा जग्गा काट्नुहुन्छ, आफ्नो जीवनभर हेर्नुहोस् त घरमा समय दिँदा दिँदै मेरो पार्टी जिन्दाबाद मुर्दाबाद भन्दै पार्टीको विपक्षमा पक्षमा लाग्नलाई चाहिँ पार्टीले आह्वान गरेका ठाउँमा हिँड्नुपर्छ। सामाजिक सङ्घ संस्था गर्न सजिलो छैन। हिजो पनि एकले अर्कालाई खुइल्याउने क्रममा 2046 साल पछाडिका कति उपलब्धिहरू, जस्तो उदाहरणको लागि बाल मृत्युदर, प्रजनन स्वास्थ्य आयोगको प्रतिवेदन हेर्नुभयो भने धेरै चिजहरू छ। सामुदायिक वनका धेरै सबै बिग्रिएको थियो त, थिएन नि त। तर काङ्ग्रेसले एमालेलाई, एमाले काङ्ग्रेसलाई खुइल्याउँदै गर्दाखेरि पछि खुइल्याउने अरू देखियो। त्यसको सन्दर्भको कारणले गर्दा राजनीतिक र सामाजिक क्षेत्रमा लाग्नेहरूलाई सलाम गर्नुपर्छ। उहाँहरूप्रति जनताले हेर्ने दृष्टिकोण चाहिँ सबै खराब हुन्छन् है भन्ने किसिमको भाष्यलाई अन्त्य गर्नुपर्छ। हाम्रो तर्फबाट नगरपालिकामा भ्रष्टाचारलाई शून्यमा 1 रुपियाँ खैरहनी नगरपालिकामा भ्रष्टाचार भएको छ भने त्यसको जिम्मा म नगर प्रमुखले लिन्छु। जस्तोसुकै सजाय भोग्न म तयार छु। भ्रष्टाचारलाई शून्यमा झारेर आवश्यकभन्दा अनावश्यक कर्मचारीहरू करारको नियुक्ति बन्द गरेर प्रदेश सरकारबाटै कर्मचारीहरू ल्याएर नगरपालिकामा दुई दल निर्वाचित भए पनि कुनै कसैको मनोभावना नदुखाइकन हामी चारजना मेरो अघि पछि छ है, यो गलत गर्न हुन्न भन्ने हिसाबमा हामी शिक्षा स्वास्थ्य हामी जे प्राथमिकता गर्नुपर्ने छ त्यो प्राथमिकताकरण गरेर आबादी योजना बनाएर हामीले सामाजिक परीक्षण गरेर लैङ्गिक परीक्षण गरेर पञ्चवर्षीय योजना आवधिक योजना बनाएर नगरपालिकाले काम गरेको छ। र उद्योग वाणिज्य सङ्घको हकमा पनि हामीले प्रत्येक वर्ष त्यो उद्योग वाणिज्य सङ्घको भवन बन्यो भन्यो, त्यो उद्योग वाणिज्य सङ्घ भवन बनाउँदाखेरि आधाभन्दा बढी पैसा नगरपालिकाले खर्च गरेको छ अघिल्लो जनप्रतिनिधिको कार्यकालदेखि है। यहाँ हामीले व्यक्तिगत रूपमा पनि हालेका छौँ, त्यहाँ नाम पनि छ। र अहिलेसम्म अनवरत रूपमा यहाँको सङ्घ संस्थामा कुनै पनि सङ्घ संस्थामा त्यो सङ्ख्याको गच्छ, दक्ष र भोक्ष त्यो तिनटै आधारमा, किन भनेको छु यो तपाईँहरूसँग कुनै बेलामा त्यो कुरा गरौँला। त्यो सन्दर्भमा नगरपालिकाले जहिले पनि मैत्रीपूर्ण व्यवहार गरेर सहयोग गर्छ। यो नगरपालिका यहाँहरूको अथा योगदान जे अनुसारै त्यो नगरपालिका बनाउने समितिको सहयोजक हुनुहुन्थ्यो, अथवा सहयोग सद्भावले नगरपालिका बनेको हो। यो नगरपालिकामा सबै राजस्वहरू सबै जनताले तिरेको कर हो। सम्पूरक विशेष अनुदान पनि हामीले प्राप्त गर्ने हो। यहाँहरूले अघिल्लो निर्वाचनमा स्थानीय निर्वाचनमा हामीलाई त्यो बाँड्ने भूमिकामा मात्र पठाइदिनु भएको हो। त्यो बाँड्ने बेलामा जथाभावी बाँड्न पाइन्न, त्यहाँ चाहिँ वित्तीय आयोग, अख्तियार आयोग, महालेखा प्रभावित हुन्छ है। त्यस कारणले गर्दा त्यो प्रभावित भएर जोगाएर काम गर है भनेर जनताले दिएको म्यान्डेट भएको कारणले गर्दा त्यो कुरामा हामी नगरपालिका यो विषयमा छौँ र यिनै विषयहरू राख्दै नगरपालिकाको सन्दर्भमा अरू विषयवस्तुहरू जस्तो अब अघि कुराहरू आयो, यो कहिले कहिले बारम्बार आउँछ हर्दीको बिजुलीको कुरा। यसमा कुनै पनि हर्दीको बिजुली नगरपालिकाले रोकेका छैन। वडा अध्यक्ष त्यहाँको जनताहरूसँग समन्वय गरेर यहाँहरूले बिजुली जुनसुकै विद्युत प्राधिकरणले लानु सक्छ। हामी आउने बित्तिकै यो चैनपुर चोकबाट शक्तिको फिडर लाइन हामी आफै बसेर त्यसलाई जोड्ने प्रयास गऱ्यौँ, सक्यौँ हामीले, त्यहाँ हामीले सकेनौँ। कुरा यति मात्रै हो। र अन्य कुरामा उद्योग वाणिज्य सङ्घले अहिले पनि बत्ती बाल्ने भन्ने उद्योग वाणिज्य सङ्घले भन्नुभयो, हामीले बत्तीहरू बनाउनलाई बजेट छुट्याइदिएका छौँ। हामीले मौरीको जोन बनाउने भन्नुभयो। उद्योग वाणिज्य सङ्घका विभिन्न जेसिबीदेखि लिएर ट्र्याक्टरदेखि पानी ट्याङ्कीसम्म यो उद्योग वाणिज्य सङ्घ फरक संस्था होइन है भन्ने सोचेर यो संस्थाको चाहिँ जगेर्ना गर्न सक्यौँ भने यहाँका चाहिँ व्यवसायीहरू केही न केही रोजगारको सिर्जना हुन्छ, यहाँका बाटाघाटाहरू बन्ने कामहरू हुन्छन्, सबै चिजमा साथ दिउँ भनेर त्यो अनुसार गरेका छौँ। मैले यहाँहरूलाई भन्न चाहन्छु, अघिल्लो संस्थापक बलराम सिलवाल अध्यक्ष हुँदाखेरि खैरहनी नगरपालिकाको बाटो कस्तो थियो, यहाँको तटबन्धन कस्तो थियो, यहाँको विद्यालयको अवस्था कस्तो थियो, चोक चोकमा मैत्रीपूर्ण थियो कि थिएन। अहिले कुमार खनाल आउँदै गर्दा र समय सन्दर्भ सँगसँगै कुमार खनालपछि अरू दुई तिनवटा पालामा योभन्दा अरू व्यवस्थित हुँदै खैरहनी नगरपालिका अगाडि बढ्छ। कुनै विषयवस्तुहरू हो छ भने यहाँहरूका दाई भाइ छोरा म मेयर भयो भनेर मेयरको विषयवस्तुमा नजोडिकन पारिवारिक रूपमा पनि हामी तपाईँहरू सबै भेटघाट चिनजान सम्पर्क भएका व्यक्ति, एउटै घर एउटै खैरहनीवासी भएको नाताले पनि यहाँहरूले जुनसुकै राय सल्लाह दिनुभएकोमा त्यो राय सल्लाहलाई अङ्गीकार गर्ने, त्यो राय सल्लाहलाई लागू गर्ने वचनबद्धता व्यक्त गर्दै उद्योग वाणिज्य सङ्घ खैरहनीले बोलाउनु भयो, दुई शब्द राख्ने मौका दिनुभयो, केही विषयवस्तुहरूमा भ्रम चिर्ने मौका पनि दिनुभयो। सबैलाई म विशेष आभार पनि प्रकट गर्न चाहन्छु र यिनै विषयवस्तु राख्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।